मलेसिया आउन चाहने साथीहरूको लागि खुसीको खबर छ है। मलेसिया सरकारले अब विभिन्न देशहरूबाट वर्किङ भिसाको लागि कामदार ल्याउने भएको छ है। अब यो कुन कुन सेक्टरमा मलेसिया सरकारले भिसा दिनेवाला छ र कहिलेदेखि मलेसिया खुल्छ, म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसिया सरकारले हिजोदेखि नै विभिन्न देशहरूबाट कामदार ल्याउने भएको छ, वर्किङ भिसा दिने भएको छ है। अब कुनै जनवरी रोक्नु पर्दैन है। अब धेरै जसो न्युजहरूमा जनवरीमा खुल्छ, जनवरीमा खुल्छ भनेर भनेका थिए, तर मलेसिया सरकारले हिजोदेखि खोलिसकेको छ है। अब तपाईहरू पनि वर्किङ भिसामा मलेसिया आउन पाउनुहुन्छ। कुन कुन सेक्टरमा आउन पाउनुहुन्छ भन्दाखेरि प्लान्टेसन, तपाईहरू अब प्लान्टेसन भन्दाखेरि अब तपाईहरू जङ्गलमा पनि पर्न सक्नुहुन्छ अथवा तपाईहरू कम्पनीमा पनि पर्न सक्नुहुन्छ। प्लान्टेसनको काममा खुलाएको छ र तपाईहरूलाई यदि सुनारको काम आउँछ भने, गरगहनाहरू बनाउने कामहरू तपाईहरूलाई आउँछ भने त्यसमा खुलाएको छ र तपाईहरूलाई बाल काट्न आउँछ भने सेलुनमा चाहिँ खुलाएको छ र अरू सेक्टरमा चाहिँ मलेसिया सरकारले कुनै पनि भनेको छैन। कम्पनीमा, अरू फ्याक्ट्रीहरूमा, टेक्नोलोजी कम्पनीहरूमा कुनै पनि यस्तोमा खुलाएको छैन, केही भनेको छैन है। तपाईहरू नझुक्किनुहोला, तपाईहरू एकदम सोच विचार गरेर मात्र आउनुहोला। तपाईहरू कम्पनीमा पर्छु भनेर एकदम कम्पनीमै आउँछु भनेर चाहिँ नसोच्नुहोला। तपाईहरूलाई मेन पावरले झुक्काउन पनि सक्छ, तपाईहरूलाई प्लान्टेसन भनेर अब कम्पनीमा पनि हाल्न सक्छ र तपाईहरूलाई जङ्गलतिर पनि पठाउन सक्छ है। त्यति चाहिँ तपाईहरू ध्यान दिनुहोला र तपाईहरूलाई चाहिँ कतै बाटो साटो खन्नमा पनि पठाउन सक्छ, जङ्गलतिर काटसाट काट्नमा पनि पठाउन सक्छ है। एकदम सोच विचार गरेर मात्र आउनुहोला, सबैतिर बुझेर मात्र आउनुहोला र तपाईहरू चाहिँ 3-4 लाख लगाएर चाहिँ मलेसिया नआउनुहोला है साथीहरू। अहिले कमाइ छैन, 3-4 लाख रुपियाँ तिरेर आउनुभयो भने मलेसिया कामै छैन है। बरु अलिकति थपेर अलि राम्रै देशतिर ट्राई गर्नुहोला, तर 3-4 लाख रुपियाँ तिरेर मलेसिया नआउनुहोला। अहिले रेट बढ्या छ भन्दैमा 3-4 लाख रुपियाँ तिरेर आउने र 1500 बेसिक सेलरी 1500 नै हो, त्योभन्दा धेरै बढेको छैन। बढाउने भन्छ, अब कहिले बढाउँछ त्यो फिक्स छैन। तपाईहरू चाहिँ सकभर फ्री भिसा फ्री टिकटमा आउने कोसिस गर्नुहोला, नभए 3-4 लाख तिरेर नआउनुहोला। 1-1.5 लाख रुपियाँ माग्छ भने अब त्यो त प्लेन टिकट यताउता गर्दाखेरि लागिहाल्छ। तर नेपाल सरकार र मलेसिया सरकार बीच त अब फ्री भिसा फ्री टिकटकै सम्झौता भएको छ, तैपनि मेन पावरहरू खाइहाल्छन्। तपाईहरू 3-4 लाख रुपियाँ तिरेर चाहिँ नआउनुहोला। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म तपाईहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्न नभुल्नुहोला है। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।